विदेशी लगानी बढाउने उद्देश्यसहित नेपालमा भव्यताका साथ तेस्रो लगानी सम्मेलनको आयोजना गरिएको थियो। सम्मेलनमा 800 विदेशी लगानीकर्ता सहित 2500 जना सहभागी भएका थिए। उक्त सम्मेलनमा सरकारले 154 वटा परियोजनाहरू सोकेसमा राखेको थियो। तर हात्ति आयो हात्ति आयो फुस्स भनेझै 3 वटा परियोजना बाहेक कुनैले पनि लगानी सम्बन्धी प्रतिबद्धता पाएनन्, जसमा डाटा सेन्टर निर्माण तथा सञ्चालनका लागि चौधरी ग्रुपको बीएलसी होल्डिङ्स र योटा डाटा सर्भिसेस भारतबीच 3.5 अर्ब लगानीमा मुलुकमा डाटा सेन्टर, क्लाउड सर्भिस र आर्टिफिसियल इन्टेलिजेन्स प्लेटफर्म निर्माणका लागि समझदारी भयो, जुन पहिलो डिल हो। यस्तै एक्सपर्ट ग्रुप अस्ट्रेलिया र रारा होल्डिङ बीच रारामा होटल निर्माण गर्ने सम्झौता भयो। 80 रोपनी जमिनमा बन्ने उक्त होटलको लागत 1 अर्ब 50 करोड रुपियाँ हुनेछ। सम्झौता अनुसार यो परियोजना अबको 3 महिनाभित्र सुरु गरिनेछ। यसैगरी तेस्रो डिलका रूपमा साख एन्ड कम्पनी प्राली ग्रुप र बोअर ग्रुप अफ होटल चाइना बीच कपिलवस्तुको गोरु सिंहेमा 1 अर्ब 84 करोड लगानीमा होटल खोल्ने सम्झौता भएको छ, जसका लागि नेपाली पक्षले जग्गा उपलब्ध गराउनेछ। यसबाहेक पनि अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले विभिन्न परियोजनामा चासो देखाएको लगानी बोर्डले जनाएको छ। बोर्डका अनुसार सोकेस गरिएको परियोजनाहरूमध्ये 12वटा परियोजनामा आशय पत्र मागिएको छ। यसका लागि इच्छुक लगानीकर्तालाई ज्येष्ठ 20 गतेसम्मको समय दिइएको छ। तर सरकारको पर्याप्त तयारी बिना सुरु गरिएको यस सम्मेलनले सोचे अनुसारको प्रतिफल दिन नसकेको विश्लेषण भएको छ। यता सम्मेलनमै लगानीकर्ताहरूले पनि देशको राजनीतिक अस्थिरता, लगानी भए तापनि सरकारले कार्यान्वयन पक्षमा देखाएको सुस्तता र व्यवस्था, स्वदेशी जनशक्तिको न्यून परिचालन लगायतका पक्षमा सुधार गर्नुपर्ने औँलाएका थिए। नेपालमा थुप्रै अवसरहरू भए तापनि लगानी गर्नलाई ढुक्क हुने वातावरण नभएकाले अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले त्यति चासो नदिने आशंका उपस्थित लगानीकर्ताहरूको थियो। तसर्थ सरकारले लगानीकर्ताहरूको ध्यान र लगानी दुवै नेपालमा भित्राउनका लागि पहिला स्थिरता कायम गर्न र प्रतिबद्धतामा अडिग हुन आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटा, काठमाडौँ।